सरकारबाट सूचीकृत हुँदै त्यहाँबाट चाहिँ सहमति लिने क्रममा मात्रै हामीले यसको बारेमा केही जानकारी प्राप्त गरेका हौँ। त्यसो भएको हुनाले जहाँ जहाँ जे जे भए पनि योभन्दा अगाडिका कुराहरू अब वास्तवमा कुनै पनि सङ्घ संस्थाको उद्देश्य भनेको जनताको हितमा काम गर्ने र हाम्रो नेपाल सरकारको नीति नियम र कानुनलाई परिपालना गर्दै जनताको पक्षमा, जनजीविकाको पक्षमा र हरेक सर्वाङ्गीण विकासका पक्षमा काम गर्ने नै यसको प्रमुख उद्देश्य हुन्छ। र उहाँहरूले यो हिरो हस्पिटालिटी एलएलसी प्राली तथा यो हब्जिबा प्राली जुन यो निर्माण गर्दै हुनुहुन्छ र यसलाई आज उद्घाटनको चरणमा आइपुगेको छ, यसले यहाँको जनतालाई खुसी र सुखी राख्न सकोस् भन्ने पहिलो चाहना चाहिँ हाम्रो त्यही नै हुन्छ। सबैभन्दा ठुलो कुरो जनभावनालाई बुझेर, यहाँको मान्छेको आवश्यकतालाई बुझेर र सरकारको नीति तथा कार्यक्रम, स्थानीय सरकारले पनि बनाएको नीति तथा कार्यक्रमलाई सपोर्ट गर्ने हिसाबले र नेपाल सरकारको नियम कानुन विधि र परिधिलाई ध्यानमा राख्दै तपाईँहरूले बनाउनु भएको विधानअनुसार यो काम होस् भन्ने हाम्रो चाहिँ शुभेच्छा छ। यदि त्यस्तो भएन भने फेरि हामीले चाहिँ नियमअनुसार यो भनिन्छ नि नेपालीमा, यो देखाउने दाँत र चपाउने दाँत अथवा हात्तीको दाँत जस्तो चाहिँ भयो भने चाहिँ त्यसले राम्रो के अरे त्यसले राम्रो नतिजा दिँदैन। अघि हाम्रो वडाध्यक्षज्यूले पनि भनिसक्नु भएको छ। हामीले हरेक नागरिकको आफ्नो स्वतन्त्र अधिकार, राज्यले दिएको मौलिक अधिकार, अन्य धार्मिक सांस्कृतिक लगायत सुरक्षात्मक धेरै किसिमका अधिकारहरू छन्। त्यही अधिकारहरूलाई प्रयोग गर्ने क्रममा त्यसैलाई मध्यनजर गरेर यो संस्था अगाडि बढोस्। स्थानीय सरकार तपाईँहरूको साथमा छ। यदि त्योभन्दा बाहिर गयो भने चाहिँ फेरि हाम्रो जिम्मेवारीको हिसाबले स्थानीय सरकारले गर्नुपर्ने जुन नियमअनुसार हो, फेरि त्यही अनुसार हामीले जानुपर्ने हुन्छ। त्यसकारणले अब यहाँ चाहिँ रहेको सम्पूर्ण समुदायमा विभिन्न जात जाति धर्म लिङ्ग सम्प्रदाय सबैलाई समेटेर यो जीविकालाई विशेष जोड दिएर यहाँको कुनै पनि अन्य हिसाबको प्रभाव नरहने गरी लोभ र प्रभावमा नपारी नपरिकन उद्देश्य अनुसार काम होस् भन्नेमा हाम्रो चाहिँ दृढ चाहना छ र त्यसै अनुसार गर्न गराउन पनि स्थानीय सरकारको तर्फबाट यहाँहरूलाई हामी सुझाव दिन चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ। यो पक्कै पनि हुन्छ। र हुँदै गर्दाखेरि अब यो ठाउँमा एउटा हस्पिटालिटीको आवश्यकता पनि थियो, रोजगारीका कुराहरू पनि थिए। यी सबै कुरोहरू आउनुमा आफैमा राम्रो कुरा हो, त्यो त हामीले त्यो स्वागतयोग्य यसै छँदैछ। अब यो बन्दै गर्दाखेरि यहाँबाट चाहिँ बाहिरबाट उत्पादन भएका चिज ल्याउनुभन्दा नि सिकारी बेसीमा चाहिँ यस्तो राम्रो रमणीय फाँट छ, यत्र चाहिँ खोला नाला झरना झङ्कार उकाली ओह्राली देउराली चौतारी भन्ज्याङ यी यस्ता किसिमका चाहिँ फाँटहरू भएकोले यहीँ उत्पादन भएर बाहिरबाट आउने मानिसलाई यहाँको उत्पादन बेच्ने र यहाँ अन्य किसिमका चाहिँ तपाईँहरूले एउटा चाहिँ उद्देश्यमा राखे अनुसारको उत्पादन पनि हुने र यसलाई कृषिसँग पनि जोडेर यहाँ चाहिँ अलिकति नयाँ नयाँ प्रविधि पनि भित्राउन सक्यो भने अझै यसले राम्रो गर्छ, यहाँको मानिसहरू खुसी हुनेछन्। र हाम्रो उपाध्यक्षज्यूले पनि भनिसक्नुभयो, अब यहाँहरूले सामाजिक उत्तरदायित्व अन्तर्गत के के काम गर्न सक्नुहुन्छ। अब बाटोको अवस्था यस्तो छ, अन्य किसिमका चाहिँ विकास निर्माणको कुराहरू यो छन्, कठिन भूगोल छ। नेपाल अलिकति आर्थिक रूपमा चाहिँ अब यो सुनको सयामाथि सुतेर नुनको खोजीमा दौडिने अब चाहिँ देश हो हाम्रो। अब हामीमा त्यो किसिमको चाहिँ अब विज्ञान र प्रविधिको कारणले गर्दाखेरि हामी आफैमा स्रोत साधनले धनी हुँदाहुँदै पनि अब गरिब देश भनेर चाहिँ परिचय दिनुपर्ने अवस्था छ। त्यसो भएको हुनाले यसलाई मध्यनजर गरेर यो ठाउँको आवश्यकतालाई यहाँहरूले परिपूर्ति गरिदिनु भयो भनेदेखि हामी स्थानीय सरकार खुसी हुनेछौँ।